एकदमै यताको मेला रमाइलो छ नि बच्चाको। हुने हो घमाइलो, मिलिजुली गरौँ न रमाइलो, माया पानको पात। धेरै राम्रो, त्यो बेच्ने मान्छेलाई धेरै धेरै धन्यवाद। सबैजना त्यहाँ किन्न जानु है। ल ल तपाईँ। अब मेरो त नाच्ने बेला पनि आएको छ, एकचोटि नाच्नु पर्यो। यो कुन बेला आएको रे? लो आची लो। Oh my God, what is this? कति धेरै मान्छे। ओहो हो हो हो, आजको यस को त्यो फेरि मेरो जस्तै झोला बोक्ने मान्छे? ए मै
तिलरी नयाँ किनेको हो?
तिलारी? अब यही देखाउन त आएको, एकचोटि तिलारी देखाउनु पर्यो। फर्स्ट टाइम लगाएको गच्छे कार्यक्रममा।
अँ, त्यही त, अस्ति यो दुइटा मात्रै थियो, नयाँ किनेको रहेछ भनेर।
तपाईँको पनि के के किनेको म सोध्न चाहन्छु। आज स्पेसली चाहिँ यो कार्यक्रमको आयोजना गर्ने सम्पूर्ण अध्यक्ष किशोर कार्की, नागेश पोखरेल, तेज बहादुर पुरी, जीवन ढुङ्गाना लगायत पप्पु शाह सम्पूर्णलाई म भित्री हृदयदेखि, गहनाले छोपेछ भित्री हृदय पनि, भित्री हृदयदेखि सम्मान गर्न चाहन्छु। अनि यस्तो चिन्ह भएको प्लस तपाईँहरू सम्पूर्णलाई म फुलेन्देको आमाको नमस्कार। आरामै हुनुहुन्छ? मैले भन्दा खतरा कराउनु हुँदो रहेछ। म यत्रो कालो दन्ती समाएर पनि स्वर निस्किँदैन। तपाईँहरूको कति चाकरीले हौ बच्चा। What is this? Oh my God. Come here ठुली कान्छी।
अनि ठुली कान्छीलाई केटा खोजेको छु भनेको।
हजुर,
फुलेन्देको आमा, कस्तो छ मेरो जामा?
मेरो साडी भन्दा त राम्रो छैन, भन्न पनि भन्न नमिल्ने, फुलबुट्टा भरेको, त्यसमाथि पिल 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 भरेको जरी भरे त राम्रो हुँदैन त। बरु कहाँ चाहिँ किनेको कि कहाँ चाहिँ किनेको ठुली कान्छी?
ओके, मैले त्यो आरती कलेक्सन छ नि इटरी पेरिस्टोलमा, आरती क्या पूजा गर्ने आरती हुँदैन?
के जति कलेक्सन? अब यस्तो राम्रो पनि पाउँछ,
अँ, त्यो तपाईँको जस्तो यो चोली पनि पाउँछ, यस्तो पनि पाउँछ।
म पनि किन्न जानु पर्यो। तर यत्रो अग्लो मान्छे म छुइनँ, अब कसरी लाउने होला
अनि फुलेन्देको बिहे गर्ने होइन, बिहेको पनि सबै त्यता किन्दा हुन्छ क्या।
त्यहाँ? मै कान्छो बुढो बिहे गरेर मेरै बिहेको लागि किन्दा चाहिँ के हुन्छ? What is this फुलन्दे?
नत्र त्यसको प्रोभाइडर छ नि राघवी नानी, त्यसैसँग बिहे गर्नु न, सबै लुगा लाउनु पाउनुहुन्छ। यस्तै यस्तै
को प्रो के जति रे?
राघवी नानी हौ, केटा हो त।
केटा हो? के को पैसा सैसा दिन्छ? लभ मार्छु, दुईटा आँखा झिम्काएर म त्यत्तिकै यस्तो टेरेस त म ल्याइहाल्छु कि कसो? अनि सुन्नुभयो?
अँ,
अनि के छ चन्दु?
सबै ठिक छ। यो बुलाकी चाहिँ मलाई दिएर जानु है, लास्टमा भनिदिएको छु। बुलाकी चाहिँ लिएर जानु नि यसपालि चाहिँ, नयाँ किन्नु भएको रहेछ नि त यो।
अनि यो त ठिक छ नि, मैले ठिक गरेँ नि यो तिलार किनेर।
अँ, एकदम ठिक, तर यो बुलाकी चाहिँ मलाई दिनुपर्छ है, मलाई एकचोटि लाउँदा कस्तो देखिन्छ नि त,
कस्तो देखिन? अनि फेरि मेरो बुलाकी त तपाईँलाई दिँदाखेरि मेरो नाक त त्यतिकै चिन्डे डाँडा जस्तो देखिन्छ होला त।
कस्तो राम्रो देखिन्छ। एकचोटि म ट्राई गरौँ ल्याएर।
यो बुलाकी लाएर पर्दैन, मेरो सिगानै सिगान छ, यो रोग सर्छ अहिले, रुगा मर्की लागेको छ।
अँ,
पिनास सर्छ कि सर्दैन? के छ यता? यता त धिरो खाएर आएको रहेछ, यता केही नखाएको रहेछ, कराउँदैन अन्त। खोइ यताको जोस्तागर? I love you. बस्नु न बस्नु एकछिन। अनि यो लुगाको प्राइस के हो, पैसा कति पर्यो?
अब यो त मैले त यत्तिकै फ्रीमा लिएर आएको, थाहा छैन।
हामी छोरी मान्छेकै लागि हरेक खण्ड आउँछ। यसको नाम के हो?
यसको नाम गाउन। गाउन।
के जाति ग्राउन्ड? फुटबल खेल्नु ग्राउन्ड।
यसो गरौँ न, त्यो बुलाकी मलाई दिनु, यो गाउन म दिन्छु।
अनि मेरो अब यो बुलाकी दिँदा त केही हुन्न। अनि तपाईँले यो खोल्दा त what is this? अब दिन्छु भन्छ, कस्तो कुरा हो यो
अब यहाँ पनि प्यान्ट सर्ट लगाएको छु नि त मैले।
भित्र?
अँ,
त्यो भने त ठिकै छ, नत्र त मान्छे बेहोस हुन्छ त्यतिकै खोलेर दिँदा त। ठिक छ, तर राम्रो छ। अब यसैले यसमा गाँच्यो भने वान पिस पनि भन्छ नि।
अहो त्यो चाहिँ हो।
धेरै राम्रो, त्यो बेच्ने मान्छेलाई धेरै धेरै धन्यवाद। सबैजना त्यहाँ किन्न जानु है। ल ल तपाईँ जानु जानु, ल म जानु।
जान्छु ल।
ल फेरि पनि नमस्कार है। चन्दासँग एकछिन भुलि गएँ। यता आरामै हुनुहुन्छ? फुलेन्देको आमालाई मायै छैन कि क्या हो पूर्वमा? कति माया त गरिहाल्नु पऱ्यो नि, फुलेन्देको बाउले पनि माया गर्दैन, त्यस्तै हो मलाई। अब यस्तो कार्यक्रममा जाँदा त मलाई पनि छोटो छोटो लुगा लाएर आउन मन लाग्छ नि, ताली दिन्छन् कि भनेर। तर पनि मलाई थाहा छ यस्तै लुङ्गीमा भए पनि ताली त बज्नुपर्ने। वाह, मेरा इज्जत बच गया, ताली बज्यो। अनि थाहा छ म पनि राम्रो राम्रो लुगा लाउनु मन लाग्छ, तर फुलेन्देको बाउले दिँदैन, तेरो अनुहार न दनुहार तर सारीमै ठिक छ भन्छन्। अनि मलाई वान पिस किनिदियो सियो न बुढा भनेको, सिमेन्टको बोराको यता त बाहुला काटेर निकाल्यो त्यो लाउनु रे। त्यस्तो पनि हुन्छ? हुँदैन नि। मलाई त मेरो बुढोले माया गर्दैन, म जस्तो राम्रो मलाई यसो पत्याउने यसो मलाई सुहाउने कोही छ यता भित्र? म त फेरि डेटिङ जाने मान्छे चाहिन्छ ब्यागमा। अब नयाँ नयाँ बोयफ्रेन्ड पत्याएपछि म त के किन्छु थाहा छ? यत्रो हाफ प्यान्टको नि भाइ अनि अर्को दाइ, यत्रो के के बोली पठायो कि क्या हो? सानो कत्तु किन्ने हो। अनि बोयफ्रेन्ड पत्याएर म यस्तो तरिकाले बसेर यसरी बाइकमा बसेर डेटिङ जाने रहर छ, कोही छ? फुलेन्देको बाउसँग त म त वाक्कै लागिसक्यो साँच्ची कि। सुन्नु न, कान पनि सुन्दैन, कता कता जाउँ भन्यो भने साइकलमा यसो गरेर बस्नुपर्छ, कान सुन्दैन। अस्ति त झारी पठाएर के त आफै गएको गए गएको गए, एक्सक्युज मी भन्छ, सुन्दैन। त्यही भएको कारणले गर्दा यही गच्छामा चाहिँ एकदम ह्यान्डसम हिरो पत्याएर चाहिँ झ्याप्पै अङ्गालो मारेर भुँडीमा समातेर यस्तो बाइकमा डेटिङ जाने मन छ, कोही हो? हेलो, उमेर मिल्ने मान्छे कम here होइन, यो हो पुरी पुरी आउनु न। जवानीमा भए त के शर्मिन्थ्यो, बुढेसकालमा गर्दै शर्मिन्छ। ए हाउजी, अबै हाउजीको टिकट काट्नु है सबैजनाले। फेरि कैची लिएर आउला, पैसा कति हो त्यो रकम सोधेर काट्नु होला। आउनु न हौ तेज बोरो। फेरि पनि म स्पेसली आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई पनि बस्दै गर्नु है, कहीँ नजानु, फुलेन्देको आमाको डान्समा हेर्ने बाँकी छ।
नमस्कार।
अस्तिको कोट खोइ
अस्तिको कोट बेचिसक्यो।
भाडामा ल्याएको होला पक्कै पनि हो।
हो, भाडामा ल्याएको हो।
कहाँ कति भाडामा थियो?
1000।
अस्तिको भन्दा हल्का पेट लागेर छ,
राम्रो छ,
स्याहार सुसार राम्रै पुगेर छ। मेरो साथ पायो भने झन् यो पेट त नि गच्यामा भएको पेट बिराचोक पुग्ला।
एकदम राम्रो। अब सिलिम हुने
अब दोहोरी फेरि गाउने हो।
गाउने
अस्तिको इटारीको टुबी कन्टिन्यू त गर्नै पर्यो।
के के खालको गर्ने
छिट्टै कुन भाकामा गाउने?
त्यो अस्तिको
दोहोरी गाउँछौँ हामी, मिल्छ कि मिल्दैन?
भएको।
मेरो नजर तिमीमै परेछ, तिमीमै परेछ, हल्का पुट्ट भुरी नि परेछ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए माया तिमीलाई गछ्यामा निम्तो छ, गछ्यामा निम्तो छ, तिम्रो जिउ त साह्रै नै सिलिम छ, पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
भयो? ल ल, धेरै धेरै धन्यवाद। बुढेसकालमा नि यति जोस जागर, पहिलाको By why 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 भनेर गयो।
Bye bye bye.
बिचराको घरमा यतिको रोमान्टिक हुन्न होला भाउजूसँग, मसँग साह्रै रोमान्टिक भयो हो कि होइन? होइन, हाम्रो बाउ फुलेन्देको बाउलाई पनि यस्तो रोमान्टिक गरौँ भन्छु, मान्दै मान्दैन।
बुद्धि छैन। अस्ति के भयो भनौँ, हाम्रो काली भैँसीले ब्याएको थियो, अनि मरिमरि दुध अलिअलि बिरेला पारेर घिउ बनाएको थियो। पप्पु मैले जानेको छु। अनि अलिअलि दुध भेला पारेर अब घिउ बनाएको, अनि अब घिउ बेचेर चाहिँ म अब गाजल लिपस्टिक किन्नु पर्यो भनेको चोरेर खाइदियो हौ फुलेन्देको बाउले। यस्तो पनि हुन्छ। अनि घिउ कसले खायो भन्छु, को नि फुलेन्देले होला भन्छ, बिचरा त्यो जा बच्चाले के जान्नु। अनि कसले चोर्यो चोर्यो भन्दैन, कसरी मैले पत्ता लगाए थाहा पायो, थाहा भन्थ्यो मैले। बुढोलाई कन्टिन्यू 3 दिन पखाला चलेपछि उसैले रहेछ भने पक्रेको, त्यस्तो गर्छ। अनि खालि बच्चा जस्तै थेसै ओछ्यानमै पो सुसु गर्छ त फुलेन्देको बाउ त। यसको मतलब के थाहा छ? बुढीलाई साह्रै दङ्ग्याउँछ यी बुढोहरू, बुढीलाई चाहिँ नदङ्ग्याउनु है। म सधैँ काममै व्यस्त रहनु पर्ने रे, ओछ्यानमा सुसु गर्छ अनि लुगा धुनुको हैरान म आज त म फुत्कै फुत्केर निस्केको। अनि ओछ्यानमै सुसु गर्छ, कसले सुसु गर्यो भनेको त फुलेन्दे छोराले भन्छ। अनि एक दिन त म पनि वाक्क दिक्क भएपछि फुलेन्देले चाहिँ यस्तोमा लाउने के भन्छ यस्तो, डाइपर, डाइपर हौ त्यस्तो किनेर लाएर फुलेन्देलाई चाहिँ डाइपर लगाइदिएको। त्यो दिन पनि त्यस्तै चिसो ओछ्यान थियो। अनि त लु भनेर मैले पनि फुलेन्देको बाउलाई त त्यो दिन त ओछ्यानमै दिएको नि मैले पनि। What is this? धेर बुढीलाई पनि नदङ्ग्याउनु क्या हो कि होइन? कति हँसिलो खानदानमा तपाईँ मात्र हो कि अरू पनि यस्तै हँसिलो छन्? पप्पु आउन नाइटो तपाईँको देखाउँदा चाहिँ के बिग्रिन्छ लु तपाईँ देखाउनु त। के मेरो नाइटो चलचित्र हो? मैले देखाउनलाई मेरो नाइटो के चलचित्र हो? बरु तपाईँलाई देखाउँछु तर भराइ है कान्छा, ठुलो कान्छा नहातिनु। यता के छ? एकदमै यताको मेला रमाइलो छ नि बच्चाको। हे घामै लागि हुने हो घमाइलो, हुने हो घमाइलो, मिलिजुली गरौँ न रमाइलो, माया पानको पात। नेपाल आइडलमा चाहिँ यताको टिम छान्नै सर्लक्कै छनौट हुन्छ। कति राम्रो गाउनु भएको। यता कराउँदै कराउँदैन त कि पखाला लाग्यो छ हौ। भोलि युट्युबमा टाइटल के दिने हो? फुलेन्देको आमाले देखायो भन्नेलाई नि के देखायो के देखायो, लास्टमा भित्र युट्युबमा काट्दै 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 जाँदा चाहिँ नाइटो देखायो भन्छ, अनि मात्र दर्शक ढुक्क हो कि होइन? मलाई थाहा छ उसले के टाइटल दिन्छ, उसले के टाइटल दिन्छ। अर्को चोटि त म कार्यक्रममा आउँदाखेरि म पोखरेल, म त मेक्सी लाएर आउँछु। अस्ति फेरि मेक्सी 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 किन्न गएको कति महिनाको भयो भनेर दोकानेले फर्केर आए। यस्तै गर्छन् र नि म चाहिँ मेक्सी लाएर हिँड्नु भयो। पप्पु मुसुक्कै हाँस्दाखेरि म भए भुटुक्कै। पप्पु कसले चिन्नुहुन्छ? केटीहरूले, केटाहरूले चिन्नु, तर केटीहरूले चिन्नु भने कसम हो फेरि बब्बाल हुन्छ। पप्पुलाई फुलेन्देको आमाले मात्रै चिन्नुपर्छ हो कि होइन? अब मेरो त नाच्ने बेला पनि आएको छ, एकचोटि नाच्नु पर्यो। यो कुन बेन आएको रे? मन्त्र कुन बेन आएको रे? यता सुनौँ त। जादु चाहिँ आएन। हामी पनि एउटा बेन खोलौँ न, मिल्दैन र? ओके, के गरौँ भनेदेखि मेरो अब हामी यस्तो बाजागाजा पर्दैन, भत्क्या डेक्चीहरू जर्किनहरू गर्दा खोलौँ कि नखोलौँ?
रमाइलो त अनि खोलेको दिन खोलौँला। उता के गर्दैछन् ओहोरी र दोहोरी बिचमा केही परिगएको कि क्या हो? म छुटाउनु जाम कि फेरि म छुटाउनु जाम, मलाई तान्यो भने मेरो लुङ्गी फुस्किन्छ अप्ठ्यारो। अब केही नभनिकन म नाच्नु पर्यो हुन्छ? मेरो डान्स हेर्ने भए सबैले ताली बजाउनु होला, सबैले। टेप रेकर्ड बजाउने पप्पु कहाँ हो? ल अब म खासै नाच्न त आउँदैन, तर पनि तपाईँहरूको लागि जबरजस्ती रमाइलो गर्न कोसिस गर्छु है। कस्तो लागिरहेछ? ल ल म नाचिसक्छु नि, मेला घुम्न जानुपर्छ है। त्यो के जति मटको कुवा कि केमा खेल्न जानुपर्छ, म बाइक भित्ताभरि घुमाउने हो मैले।
किन लागि छोड्दिन माया पानको पात। फुलन्देलाई सम्झन्छु दिनको रात भरि। बे गरिदिनु हो तिम्रो छोरासँग। यो के भयो?
हेलो
मैले नछोइन हुने रहेछ कि?
हे तिम्रो कुरा मनमा लिन्न म, मनमा लिन्न म, अरू दिन्छु बुलाके दिन्न म, माया पानको काठ। त्यो अघि ओछ्यानमा मुतेको अनि घिउ तोरी खाएको त्यो गफ मात्रै हो। आमामा भगवान् भनेर ढोक्दा नि केही फरक पर्दैन, म त परमेश्वर भनेर ढोक्छु।
हे यस्तो मान्छे खोजे नि पाइँदैन, तिम्रो बुढो भो मलाई चाहिँदैन। जाऊ राम्रोसँगले अब। Okay, thank you so much. अर्कोचोटि आउँदा चाहिँ मलाई एउटा बुलकी ल्याइदेऊ ल।
Okay, thank you so much. के के चाहिन्छ म सबै ल्याइदिन्छु ल। राम्री मान्छे एकदमै एकचोटि चन्दा दाहालको लागि जोरदार ताली।
ल एउटा ए चन्दा खड्का हो कहाँ दाल बनाइदिएको कि दाल लिएर आएको छौ?
मान्छे जति राम्री त्योभन्दा धेर ट्यालेन्ट छ क्या। म उहाँको हरेक शब्दले मेरो मन छुन्छ। जति लाइनबद्ध मिलाएर बोल्छिन्, मोरी आमाले कसरी सिकाएको होला।
त्यही भएर तिम्रो छोरासँग बिहे गरिदेऊ भनेको मान्दैन।
छोरो यत्रो छ, के गर्नु त,
हाइटमा मिलेर के भयो त, मन मिलिहाल्छ नि।
उमेर पनि सानो छ।
हो।
तपाईँलाई त
अनि प्रियङ्का चोपडा, प्रियङ्का कार्कीले यत्रो सानो केटासँग बिहे गरेछ, कस्तो तिमी त
अनि तपाईँ प्रियङ्का कार्की हो त?
त्यस्तै देखिँदै छैन र।
प्रियङ्का चोपडा हो त?
अनि म चन्दा खड्का हो नि त।
ल ल it's okay, मिलाम ल। ल फेरि पनि म अब तपाईँहरूबाट छुट्टिन चाहन्छु, फेरि फेरि भेट्दै गरौँला है। लभ you all, सबैलाई रमाइलो लाग्यो। मलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? I don't know what is this, oh my god.
Okay, I love you फुलेन्देको आमा, बाई बाई।